अर्को व्यवस्था आयो भने हामीलाई किकआउट गर्ने हुन् कि, हामीले भनेको ठाउँमा चाहिँ स्थान पाउने होइन कि भनेर कतिपय साथीहरूको मनमा बाहिर नभए पनि मनमा यो कुरा पक्कै भएको कुरा। म लामो समयदेखि 20 वर्ष पर्ने कुरा के छ भने तपाईँहरू अझै पनि कति पनि नडराउनुहोस्, खुलेर लाउनुहोस्, डराउनु पर्ने अवस्था केही पनि छैन, आत्तिनु पर्दैन। हाम्रो केन्द्रीय कार्य समिति छ, एकदम विशेष ख्याल राख्नुहोला, यो म यहाँलाई अनुरोध गर्न चाहेँ। यो भन्दै गर्दाखेरि हामीले चाहिँ जति पनि कुराहरू हामीले चाहिँ आफ्नो पेसागत जुन चाहिँ मर्यादा छ, जुन चाहिँ हाम्रो लगनशीलता छ, हाम्रो जुन कार्य विवरण छ, त्यो कार्य विवरणलाई हामीले चाहिँ लगनशीलताका साथ अगाडि बढाउँदै हामीले पार्टीप्रति पनि के आबद्ध गराएर सहकार्य गराएर अगाडि बढ्नुपर्ने हाम्रो अहिले हामीमा चाहिँ यो चाहिँ वर्तमान अवस्था रहेको छ। बुढाबुढीको भरमा, मनसिङको भरमा चाहिँ यसरी चाहिँ गरेको पनि कतिपय कुराहरूमा सेनेला पनि हाम्रो अगाडि छलनै छ। तर हामी भनेको प्रत्यक्ष लाभ हुने खालको, आउटपुट आउने खालका कार्यक्रमहरू हामीले स्वास्थ्य सङ्गठन जुन हाम्रो छ राष्ट्रिय स्वास्थ्य सङ्घ नेपाल, यो तर हामीले चाहिँ अगाडि हामी लैरहनेछौँ। यो पनि यहाँमा चाहिँ इन्टेन्सिभै भएको अवस्था छ भने कति पालिकाहरूले इन्टेन्सिभ अलिक कन्जुसाइ गरेको हो कि भन्ने पनि मैले महसुस गरेको छु। र यसमा के छ भन्दा चाहिँ साथीहरू धेरै खटिनु भयो, 3वटा चरण हामी पास गरिसक्यौँ, हामीले हाम्रा स्याङ्जा हामी सफल भएका छौँ। यो मानेमा कुरा गर्दै गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ हाम्रो चाहिँ यो
मा सम्पन्न हुँदाखेरि स्याङ्जा जिल्लाबाट मलाई केन्द्रीय सदस्य पदमा निर्विरोध निर्वाचित भएको छ। यसप्रति तपाईहरूको पनि then हो। म सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
गर्ने छैन। वास्तवमा हामी पेसागत ढङ्गले सबैभन्दा महत्त्वपूर्ण जीवनकै रक्षा गर्ने काममा अहोरात्र खट्ने हामी स्वास्थ्यकर्मीहरू सेवा गर्ने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सेवा गर्नुभएको छ। आज यो दोस्रो जिल्ला अधिवेशनको सन्दर्भमा यहाँहरूलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा काम गर्ने सन्दर्भमा भएका कमी कमजोरी यदि छन् भने आफ्नो अधिकार र दायित्वलाई बराबरै ढङ्गले यहाँहरूले महसुस गर्नुहुनेछ। भने यहाँहरूले र नेतृत्वले महत्त्वपूर्ण ढङ्गले सोच्नेछ र त्यसलाई सच्याएर अगाडि बढ्नेछ। यो पनि म शुभकामना व्यक्त गर्दै र यो सफलताको शुभकामना सहित अगाडि बढ्नको निम्ति अनुरोध गर्दछु।
नेतृत्व चयन गरोस्, आफ्नो अधिकारको निम्ति डटेर कुरा गर्न सक्ने त्यो क्षमता भएको एउटा टिम बनोस् र आफ्नो कामको मूल्याङ्कन हुँदै जीवन सुरक्षाको ग्यारेन्टी गर्न सक्ने त्यो समूह हरेक सङ्घ संस्था, पार्टी, सरकार जोसित पनि आफ्ना कुराहरू राख्न सक्ने त्यस्तो बनोस्। दसैँभरिमा म यो शुभकामना टक्राउन चाहन्छु। पहिलो कुरा। दोस्रो कुरा, कोभिडले स्याङ्जा जिल्लाका मान्छेहरूलाई पनि छोडेन। त्यो बेलामा आफ्नो घरको परिवार नसम्झी, आफ्ना घरका सन्तान नसम्झी सारा यो स्याङ्जा जिल्लाभरिका सबै अभिभावकहरू, सबै जनताहरू मेरा परिवार हुन् भनेर यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकामा यहाँहरूलाई म सल्युट दिन चाहन्छु। भनेर हामी कम्युनिस्टहरू एक भएका थियौँ। त्यो विचारधारा हुनुपर्छ। कम्युनिस्ट हो भनेर हुन्न, जोसित कम्युनिस्टको विचारै छैन।
सङ्गठनका केन्द्र जिल्ला अध्यक्षहरूले शुभकामना राख्ने क्रममा यहाँहरूसँग सम्बन्धित विषय र जिल्ला पार्टी कार्यालयसँग गरेका अपेक्षाहरूसँगको विषय समेत यहाँ उजागर भएको छ। तर्फबाट यहाँहरूलाई शुभकामना दिइरहँदा यो सङ्गठन पूर्ववक्ता सञ्चालक मित्र र अन्य व्यक्तित्वले जसरी यो सङ्गठनको हिजोको इतिहास जसरी एउटा कोठामा जिल्ला अधिवेशन सम्पन्न गर्ने 4-5 जनाको उपस्थितिमा अधिवेशन सम्पन्न गरेर राष्ट्रिय अधिवेशनमा प्रतिनिधि जाने देखुनका भौतिक उपस्थिति र त्यससँग सम्बन्धित आर्थिक व्यवहारका कुराहरूसँग यो जुन सम्बन्धित छ, चाहिँ हिजोका जुन पीडाहरू छ र आजको दिनमा जसरी दोस्रो अधिवेशन सम्पन्न गर्न गइरहँदा प्रतिनिधित्वमूलक ढङ्गबाट आजको यो हल भर्ने गरी जसरी कार्यक्रम सम्पन्न भएको छ, यसको निष्कर्ष हामी चलायमान अवस्थामा छौँ, हामी वृद्धिको स्तरमा छौँ भन्ने हामीले साँच्चीकै अहिलेको सन्दर्भमा पार्टी केन्द्रले विभिन्न जनवर्गीय सङ्गठनका अधिवेशनहरू यही चैत्र 15 गतेभित्र जिल्लाका सबै अधिवेशन सम्पन्न गर्नुपर्ने पार्टी केन्द्रको एउटा टाइम बाउन्ड्री भएको कारणले गर्दा हामीले व्यवस्थित ढङ्गबाट विभिन्न जनवर्गीय सङ्गठनका बैठकहरू राखेर व्यापक तयारी गर्न नसक्ने कारणले गर्दा पनि यो स्थिति भएको हो। कमिटीका कार्यवाहक अध्यक्ष लगायत सम्पूर्ण कमिटीका साथीहरूलाई जसरी मेहनतका साथ यो अधिवेशन सम्पन्न गर्नको निम्ति यहाँ ल्याउनु भएको छ, पार्टी जिल्ला कार्यालयको तर्फबाट सर्वप्रथम हार्दिक साधुवाद एवं आभार प्रकट गर्न चाहन्छु।